पर्छ र अधिकार स्थापित नहुन्जेलसम्म तपाईँ हाम्रो एक मुठी सास रहन्जेलसम्म हामी आफ्नो अधिकार स्थापित।
महिलाहरूको फुटसल हुन्छ, छेलो प्रतियोगिता हुन्छ, चेस प्रतियोगिता हुन्छ, ब्याडमिन्टन प्रतियोगिता हुन्छ।
कुरै भएन, हामीलाई पढ्नु पनि दिएन, हामीले पढ्ने अवस्था पनि सिर्जना भयो।
ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटी कोटी र अटल ज्ञान अखण्ड यो प्यारो हाम्रो मातृभूमि संस्कृति विशाल नेपाल।
सञ्चालकज्यू, किराँत राई यायाेख्खा नगर कार्य समितिको 7औं वार्षिक सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि किराँत राई यायाेख्खा केन्द्रीय कार्य समितिका सदस्य एवं किराँत राई यायाेख्खा जिल्ला कार्य समिति सुनसरीका इन्चार्ज आदरणीय मान भगत चामलिङज्यू, त्यसै गरी विशेष अतिथि किराँत राई यायाेख्खा प्रदेश कमिटीका आदरणीय बलराम राईज्यू, त्यसै गरी विशेष अतिथि किराँत राई यायाेख्खा जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष आदरणीय ज्यू, साथै जातीय संस्थाबाट पाल्नुभएका आदरणीय अतिथिज्यूहरू, आज जिल्ला कार्य समिति सुनसरीको कार्यक्रम पनि रहेको हुनाले हामीले यो साधारण सभा अलिक चाँडै सम्पन्न गराउन पर्छ भन्ने हेतुले अलिक हामी चाँडो पनि गर्छौँ होला सायद। र आजको यस कार्यक्रममा आइदिनुहुने सम्पूर्णलाई स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। हामी जातीय संस्थाहरूले आफ्नो संस्थागत हिसाबले गर्दै लाने साधारण सभाहरूमा हामीले वडा कार्य समिति, नगर कार्य समिति, जिल्ला कार्य समितिको भर्खरै सम्पन्न भइसकेको छ। हामी साँच्ची नै जातीय संस्थाहरूले हाम्रो राज्यलाई गर्नुपर्ने हाम्रो जुन जिम्मेवारी हामीले सकारात्मक ढङ्गबाट पनि पुरा गरिरहेका छौँ, तर राज्यले हामीलाई जातीय संस्थाहरूलाई हेर्ने दृष्टिकोण अलि फरक र कमजोर भएको मैले महसुस गरेको छु। मैले विभिन्न अन्य कार्यक्रमहरूमा हाम्रो निम्तोलाई हामीलाई निम्तो गर्ने कार्यक्रमहरूमा गएर पनि मैले यही कुराहरू भन्ने गरेको छु। हामीलाई धरानको हकमा नगर कार्य समितिलाई वार्षिक मात्र 50,000 बजेट छुट्याइने गरिन्छ, तर त्यसले साँच्चै भनौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। कुनै पनि कार्यक्रम सफलपूर्वक सफल ढङ्गबाट हामीले गर्न सक्दैनौँ। यो कुरा जायजै छ। हामीलाई 50,000ले कतिजनालाई हामीले प्रशिक्षण दिने, कतिजनालाई हामीले सिपमूलक कार्यक्रमहरू सिकाउने, वास्तवमा भन्नुपर्दा खाजामा पनि त्यति पैसाले पुग्ने अवस्था हुँदैन। यसको लागि जनजाति महासङ्घमा हामीले आबद्ध संस्थाहरूले प्रत्येक पटक हामीले निवेदन पनि हाम्रो स्थानीय सरकारमा गरिसकेका छौँ। देशले विभिन्न कालखण्डमा साँच्चै भन्नुपर्दा विभिन्न कालखण्डमा आफ्नो समस्याहरू थुप्रो भोगिसकेको छ। भर्खरै मात्र प्रकृति प्रकोप, त्यस पछाडि जेनजी आन्दोलन, त्यस अवस्थामा पनि हाम्रो जातीय संस्थाको सकारात्मक भूमिका छ र आगामी दिनहरूमा पनि रहनेछ भन्दै यहाँ सम्पूर्ण उपस्थिति अतिथिज्यूहरू, प्रतिनिधिज्यूहरू सम्पूर्णलाई स्वागत सम्मान व्यक्त गर्दै मेरो भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। सेवा।
धन्यवाद। क्रममा किराँत राई यायाेख्खा धरान 18 का अध्यक्ष श्री उपासी राईज्यूलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायाेख्खा उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल आदिवासी जनजाति महासङ्घ नगर कार्य परिषद समितिका उपाध्यक्ष श्री सम्पत तामाङज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नगरसभामा किराँत राई यायाेख्खाको नगरसभामा जसरी तपाईँ हामीले आफ्नो पहिचानको कुरालाई उठायौँ, जसरी तपाईँ हामीले आफ्नो जातीयताको कुरा उठायौँ, जसरी तपाईँ हामीले आफ्नो लिपि धर्म संस्कारको कुराहरू उठायौँ, त्यसलाई स्थापित गर्नको निम्ति तपाईँ हामी आज जागरुक भइरहँदाखेरि तपाईँ हामी आज यो संस्थालाई मजबुत बनाउनको निम्ति, यो पहिचानलाई मजबुत बनाउनको निम्ति लागि परिरह्यौँ र लागि परिरह्यौँ। अझै पनि तपाईँ हामीले यो संस्था र हामी किराँतहरूले पाउनुपर्ने, आदिवासी जनजातिहरूले पाउनुपर्ने जुन अधिकार हो, अझै पनि हामीले पाउनुपर्ने अधिकारहरू पाएको छैन। जसरी राज्यले हिजो विभिन्न कालखण्डमा तपाईँ हामीलाई विभिन्न कालखण्डमा जसरी विभेद र अन्त्य गरे हामीलाई, आज त्यही विभेद र अन्त्यको निम्ति तपाईँ हामी न्यायको लागि आज पनि आवाज उठाइरहेछौँ। तपाईँ हामीले यो आवाजलाई युगौँ युगसम्म उठाउन पनि पर्नेछ, किनभने तपाईँ हाम्रो जसरी आज अधिकार स्थापित गर्नको निम्ति हिजो जसरी विभिन्न कालखण्डमा यहाँ चाहिँ तपाईँको 46 साल होस्, चाहे 36 साल होस्, चाहे हिजो 65 जनआन्दोलन होस्, चाहे हिजो अस्तिको भर्खरै भएको चाहिँ यो भदौको 23 र 24 गतेको आन्दोलन होस्, तर तपाईँ हामीले पाउनुपर्ने, आदिवासी जनजातिहरूले पाउनुपर्ने अधिकार आजसम्म स्थापित नभइरहँदाखेरि अझै हामी आवाजको निम्ति र आफ्नो अधिकारको निम्ति लडी नै रहनुपर्नेछ र लड्नु पनि पर्नेछ। त्यसो भएको हुनाले कमसेकम तपाईँ हामी आदिवासीहरू आज जसरी राज्यको पहुँचभन्दा बाहिर रहेको कुरा पनि यहाँहरूलाई अवगत नै छ। हामी धेरै भाषणभन्दा पनि अहिले कामले दिनुपर्छ भन्ने एउटा मान्यता छ, किनभने आफ्नो अधिकार सुनिश्चित गर्नको निम्ति लडी पनि नहुनुपर्ने, लड्नुपर्ने बाध्यता हुनुपर्ने, होइन, काम पनि गर्नुपर्ने। त्यसो भएको हुनाले राज्यको शक्तिमा र पहुँचमा पुग्नको निम्ति, आफ्नो अधिकार स्थापित गर्नको निम्ति पनि तपाईँ हामी यो चाहिँ संस्थाहरूबाट, आफ्नो जातीय संस्थाहरूबाट पनि प्रतिनिधित्व गर्नको लागि पनि त्यो राज्यको पहुँचमा पुग्नको निम्ति पनि हामीले सङ्घर्ष गर्दै गर्दै आफ्नो अधिकार स्थापित गर्नको लागि यहाँहरूलाई म आग्रह र अनुरोध पनि गर्न चाहन्छु। किनभने हाम्रो माझ यहाँ किराँत यायाेख्खाका विभिन्न तह र तबकामा रहेर रहनुहुने हाम्रा आदरणीय दाजुहरू हुनुहुन्छ, आदरणीय मान्यज्यूहरू हुनुहुन्छ। त्यसो भएको हुनाले कमसेकम आज हामी धरान नगरको सन्दर्भमा हेर्ने हो भने धरान एउटा सुन्दर सहरको रूपमा परिचित छ, तपाईँ हामीले बुझिरहेको छौँ। तर आज यो धरान साँच्ची नै सुन्दर नगर बनाउनको निम्ति सबै तपाईँ हामी दाजुभाइ दिदीबहिनी सबै मिलेर यसलाई सुन्दर नगरको रूपमा तपाईँ हामीले परिचित गर्नुपर्ने आवश्यक छ। त्यसले गर्दाखेरि हाम्रो अधिकार स्थापित गर्नको निम्ति चाहिँ तपाईँ हामीले नलडी भएको छैन, लड्नै पर्छ र अधिकार स्थापित नहुन्जेलसम्म, तपाईँ हाम्रो एक मुठी सास रहन्जेलसम्म हामी आफ्नो अधिकार स्थापित गर्नको लागि राज्यको पहुँचमा पुग्नु पर्यो। त्यसले गर्दाखेरि म धेरै यहाँहरूसँग यो के अरे आफ्नो भाषणभन्दा पनि यो किराँत राई यायाेख्खाको यो 7औं नगरसभा भव्य र सभ्य रूपमा सफलताको म शुभकामनासहित म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
सुनसरीका अध्यक्ष श्री राजेन्द्र राईज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जय सुम्य पार्वा, जय किराँत। म बधाई दिन चाहन्छु, जसरी किराँत राई यायाेख्खाको जिल्लाहरूमा उत्कृष्ट जिल्ला सुनसरी गनिन्छ, किन भन्दाखेरि उसले गर्ने कार्ययोजनाहरू, किराँत राई यायाेख्खा जिल्लाले गर्ने नियमित वार्षिक सभाहरू, जिल्ला सभा, अधिवेशन, यसरी नै अहिले नगर किराँत राई यायाेख्खा धरान नगर कार्य समिति पनि त्यो लयमा अगाडि बढिरहेको र वडाहरू पनि नियमित वार्षिक सभा, वडा सभा, अधिवेशन गरिरहनु भएको छ। त्यसले गर्दा म बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। र बारम्बार मैले भनेको छु, यो माघ 1 गते हामी किराँतीहरूको नयाँ वर्ष 5046मा प्रवेश गर्दैछौँ। अग्रिम म नयाँ वर्षको ह्याप्पी न्यु इयर भन्न चाहन्छु। यलम्बर सम्वतलाई व्यापकता दिनको निमित्त यो वर्ष हामी धरानको रङ्गशालामा दशौं हजारको उपस्थितिमा बृहत यलम्बर कप गराउँदैछौँ। मैले अग्रिम पनि जानकारी गराएको छु, संयुक्त बैठकमा पनि भनिसकेको छु। 900वटा भेष तयार भइसकेको छ। तपाईँहरूले जिल्लाको कोषाध्यक्षज्यूलाई सम्पर्क गर्नुपर्ने हुन्छ। जम्मा 4वटा साइजको छ, XL, double XL, triple XL र चौबल एक्सएल पनि रहेछ। त्यसले गर्दाखेरि भेष आइसकेको छ। हामीले यो वर्ष यलम्बर कपमा सबैभन्दा बढी गोल्ड मेडल ल्याउने मेडलको आधारमा प्रथम हुने वडालाई 1.5 लाख रुपियाँ, दोस्रो हुनेलाई 1 लाख र तेस्रो हुने वडा समितिलाई हामीले 75,000 दिने संयुक्त बैठकमा निर्णय गरिसकेका छौँ। त्यसको लागि म तपाईँहरू तयारी हुनको निमित्त म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। हामीले कम्तीमा स्वस्तिका चोकमा देखि अलिक माथि एउटा खुल्ला चौरी छ, त्यहाँ भेला भएर हामी र्यालीको साथमा धरानको स्टेडियममा माघ 1 गते दसौँ हजारको उपस्थितिमा ओपनिङ सेरेमनी गर्छौँ। त्यसमा फुटबल हुन्छ, महिलाहरूको फुटसल हुन्छ, छेलो प्रतियोगिता हुन्छ, चेस प्रतियोगिता हुन्छ, ब्याडमिन्टन प्रतियोगिता हुन्छ। छोरी चेलीलाई मध्यनजर गरेर तान बुन्ने पनि हुन्छ, हैन। सबै इभेन्टमा हामीले पुरस्कार राखेका छौँ इन्डिभिजुअल, र वडालाई हामीले पुरस्कृत पहिलो दोस्रो तेस्रो यसरी छुट्याइसकेका छौँ। र आर्चरी एकलव्य पनि हामीले यो वर्ष गराउँछौँ। त्यसको लागि म तपाईँहरू सम्पूर्ण तयारी भइदिन अनुरोध गर्न चाहन्छु। आज हामी वार्षिक सभा भएको हुनाले र जिल्लाको तल कार्यक्रम भएको हुनाले हामी विभाजित भएका छौँ र 13को कलाकारको आज अन्तिम संस्कारको निमित्त 13 त्यता व्यस्त भएको हुनाले यहाँ अलिकति हाम्रो आज कम उपस्थित हुन्छ देखिरहेको छु। तथापि भरेसम्ममा यो हल भरिन्छ। र अब यो हल हामीलाई सानो भयो भनेर मैले जिल्ला कार्य समितिले भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत हामीले 25 लाख रुपियाँ बजेट छुटाउन सफल भएका छौँ। त्यसको डिपिआर तयार भइसकेको छ। अब माथि जहाँ विजयपुरको टावर छ त्यहाँ अब 10 दिनभित्र ठेक्का लागेर काम सुरु हुने म जानकारी गराउन चाहन्छु। त्यहाँ हामीले करिबन जातीय सङ्घ संस्थालाई पनि अब आउने कार्यक्रम एसी सहितको सभा बन्दैछ। हजुरको कार्यक्रममा विशेष 50% भन्दा बढी छुटको साथमा तपाईँहरूले चाहिँ कार्यक्रम त्यहाँ गर्न सक्नुहुन्छ। अहिले धरानमा एउटा चाहिँ राम्रो भएको छ, सबै जातीय सङ्घ संस्थाले आफ्नो भौतिक संरचनाहरू निर्माण गरिराख्नु भएको छ, गरेका छौँ र हामीले यहाँ माथि सभा हल बनाउँदैछौँ। यो जेनजी आन्दोलनले अलिकति घाटा पराएको छ हामीलाई, 6 करोडभन्दा बढी पैसा अलिक अस्थिर भइरहेको छ, तर पनि हामीले प्रयत्न गरेको छौँ। साकेला सांस्कृतिक पार्कमा तल चक्रघटी साकेला पार्कमा ती 3 करोडभन्दा बढीको सभा हलहरू हाम्रो निर्माणको क्रममा थियो। त्यसको डिपिआर तयार भइसके तापनि संसद विकास कोष अहिले रोकिएको हुनाले त्यो फुकुवा गर्ने प्रक्रियामा छ भनेर जानकारी आइरहेको छ। यदि भयो भने हामीले त्यहाँ पनि सभा हल बनाउँदैछौँ। र विशेष चाहिँ आज यलम्बर सुनसरी जिल्लाको सबैभन्दा ठुलो यलम्बरको प्रतिमा आजको ठ्याक्कै 5 वर्ष अगाडि हाम्रो जिल्ला सदस्य आदरणीय नाना रूपा राईज्यूको बुबाको स्मृतिमा त्यहाँ स्थापना गरिएको आज 5औँ वर्षमा प्रवेश त्यो पूर्ण अवसरको दिन भन्दाखेरि हाम्रो प्रतिवेदनमा अध्यक्षको तर्फबाट पहिलो बैठकमा 3 पृष्ठको भावी योजनाहरू पारित गरेका छौँ। त्यो नै काम नगरिन्जेलसम्म त्यो हाम्रो भावी योजनाको आधारमा हामी अगाडि बढेका छौँ। 50% कामहरू हामीले एक वर्षमै सकेछौँ, हैन। हामीले साकेला पार्कको जग्गा जोड्ने, तपाईँको भाषिक स्तरीय साकेला शिविर प्रदर्शन गर्ने, तपाईँको अब माघ 1 गते व्यापक रूपमा यलम्बर सम्बतको यलम्बर कप गराउने, त्यसको हामी तयारीमा छौँ, अन्तिम तयारीमा। र म विशेष धरान नगरपालिका मेयर, उपमेयर, कार्यपालिका सदस्य, वडा अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। पहिलोचोटि सबैले प्रयास गरौँ, पहिलोचोटि स्थानीय सरकारले यलम्बरको नाममा रु 10 लाख रुपियाँ छुट्याइदिनु भएको छ। हामीले वडा वडामा पनि अब छुटाउन आउनुपर्छ। त्यसरी नै अन्य जातीय सङ्घ संस्थाको कार्यक्रमहरूमा पनि हो, अहिले मैले सुने स्वागत मन्तव्यमा भाषिकलाई 50,000 मात्रै, एउटा जातिलाई 50,000 मात्रै छुट्याएर त्यो चाहिँ नगरपालिकाले हो। तर आफ्नो तर्फबाट पनि किराँत राई धरान नगर समिति, नेपाल मगर सङ्घ धरान नगर समिति, तामाङ धेदुङ सङ्घ नगर समितिबाट पनि छुट्टै छुट्टै योजना जानुपर्छ र त्यो छुट्टै छुट्टै योजनामा पनि हाम्रो चाहिँ त्यो ड्रिम योजना हुनुपर्छ, यो जातीय संस्थाको नेतृत्वमा जानुपर्छ। किन भन्दाखेरि सबैभन्दा बढी हाम्रो भूमिका यो नगरमा छ। हाम्रो उपस्थिति हामीले कर तिरेको आधारमा, हाम्रो सहभागिताको आधारमा, त्यसले गर्दा धरान नगरको बजेट बन्दाखेरि तपाईँ हाम्रो पनि त्यहाँ आक्रमण उपस्थित हुनुपर्छ। त्यो चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ धरान नगर समन्वय समितिले समन्वय गर्नुपर्छ। त्यसले गर्दाखेरि बजेट ठुलो आउँछ, न त नगरकै मात्रै आशा गर्दा त कन्तुरै सानो छ। हामीले चाहिँ प्रदेश सङ्घको आशा गरेको भए बजेट छुटिन्थ्यो। यो वर्ष मात्रै जिल्लाको प्रयत्नमा करिबन 7 करोड बजेट हामीले छुटाउन सफल भयो हो। 6 करोड अराउन्ड पैसा अहिले हुने कि नहुने अवस्थामा छ। तथापि फागुन 21 गते निर्वाचन भयो भने पनि अर्को साल हामी त्यसको डबल छुटाउँछौँ, किन हामी त्यो किसिमको लबिङ गर्छौँ र नगरले पनि त्यसरी नै लबिङ गर्नुपर्छ भन्दै म सातौँ नगरसभामा लाई सफलताको शुभकामना व्यक्त गर्दै आउन चाहन्छु। धन्यवाद। जय किराँत, जय सुमे पार्वा।
राई यायोका प्रदेश 1 का उपाध्यक्ष श्री बलराम राईज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो संस्था गर्विलो छ भने यसलाई अझै गर्विलो बनाउनको निमित्त हामीहरू लागौँ। त्यो चाहे वडामा होस्, चाहे नगरमा होस्, जिल्लामा होस्, प्रदेशमा होस्, केन्द्रमा होस्, हामी सबै तह र तबकामा बस्नेले चाहिँ त्यो नेतृत्वदायी भूमिका निर्वाह गरेर सबैलाई त्यो संस्थाप्रति आकर्षण गर्न सक्यौँ भने समुदायको सहभागिता अवश्य पनि रहन्छ। त्यसो भएको हुनाले नगर समिति हाम्रो धरान नगर समिति पछि बनेको समिति हो। वडाहरू पहिले पहिले बनिसकेको हुनाले पनि यो बिचमा अलिकति कन्ट्राडिक्सन पनि थियो, नगर समिति चाहिँदैन कि भन्ने खालको वडाहरूमा कतिपय पहिला पहिला त्यस्तो पनि भएको थियो। बिस्तारै यो नगर समिति चलायमान हुँदै आउँदा अहिले चाहिँ निरन्तर रूपमा आफ्ना कार्यक्रमहरू गरिरहनु भएको छ। अझ यसलाई अगाडि बढाउन र यसलाई राम्रो बनाउन निमित्त यहाँहरूको सक्रिय योगदान र चलायमानताको लागि आवश्यक पर्छ। यसको निमित्त यहाँहरू अझ अगाडि बढ्नुहोस्। हाम्रो समुदायले जहाँ जसरी भए पनि साथ दिने नै छन्।
राखी म मन्तव्यको पालो आइन्छ। मन्तव्य राखिदिनु हुन किराँत राई यायोका केन्द्रीय सदस्य सुनसरी इन्चार्ज श्री आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू श्री मान भगत चामलिङज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। किराँत राई यायोका धरान उपमहानगर समितिद्वारा आयोजित यो सातौँ नगर सभाको उद्घाटन सत्रलाई सञ्चालन गर्नुभएका सचिव गीता राईज्यू, कार्यक्रमका सभाध्यक्ष धरान उपमहानगर कार्य समिति किराँत राई यायोका अध्यक्ष मिला राईज्यू, आजका विशिष्ट अतिथि किराँत राई यायोका प्रदेश नम्बर 1 का उपाध्यक्ष बलराम राईज्यू, किराँत राई यायोका सुनसरीका अध्यक्ष विशिष्ट अतिथि राजेन्द्र राईज्यू, नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय समितिका उपाध्यक्ष सन्त तामाङज्यू, विभिन्न जातीय संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू, उपाध्यक्षज्यू, आयोजक समितिका साथीहरू, विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यू, सचिव लगायत पदाधिकारी सदस्यज्यू, प्रतिनिधिज्यूहरू, यहाँहरू सम्पूर्णलाई म किराँत राई यायोका केन्द्रीय कार्य समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन, जय किराँतको अभिवादन पनि टक्र्याउन चाहन्छु। आज अत्यन्तै महत्त्वपूर्ण दिन। यो एउटा संस्थाले वर्षभरिको गतिविधि गरेको कुरा सुनाउने र आगामी दिनमा के कार्यक्रम गर्ने भनेर तयार गर्ने दिन यो साधारण सभा र वर्षभरि गरेका गतिविधिहरूमा भएका खर्चहरूको हिसाब किताब गर्ने दिन, राख्ने दिन, कति आय भयो, कति नाफा छ, घाटा छ भन्ने दिन। सर्वप्रथम म यो आजको यो 7औं नगरसभा भव्य रूपमा विविध विषयमा छलफलसहित सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। म अलिकति किराँत राई यायाेखा बारेमा थोरै यहाँलाई भन्ने अनुमति चाहन्छु। धेरैलाई थाहा होला, केहीलाई थाहा नहुन पनि सक्छ। किराँत राई यायाेखा सुरुमा यो संस्था स्थापना हुँदा किराँत राई यायाेखा थिएन। त्रिभुवन विश्वविद्यालय पढ्ने विद्यार्थी, त्यति बेलाका विद्यार्थी साथीहरूले 45 सालमा जति बेला पञ्चायतको शासन व्यवस्था थियो, यस्तो सङ्घ संस्था खोल्नु पनि पाइँदैन थियो, राजाभन्दा अर्को विरोध गर्नु पनि पाइँदैन थियो, पञ्चायतले जे भन्यो त्यो भन्दै गर्न पाइने अवस्थामा सचेत साथीहरू, हाम्रो किराँत राई साथीहरूले किराँत राई सांस्कृतिक सङ्घ भनेर एउटा संस्था स्थापना गर्नुभयो। त्यो जो भूमिगत रूपमा त्यसले काम गर्यो। त्यस स्थापना हुँदाखेरि हाम्रो राजनीतिक अधिकारको कुरा पनि थियो, विशेष गरेर हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको जगेर्ना, हाम्रो पहिचान स्थापित गर्नका लागि, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति जगेर्ना गर्नका लागि लाग्नुपर्छ भन्ने उद्देश्यले त्यो खोलिएको थियो। त्यस पछाडि त्योले काम गर्दै जाँदाखेरि 46 सालको जनआन्दोलन पश्चात देशमा बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था आएपछि अब यो 46 सालको अन्तिममा थियो, 47 सालको पछाडि यो संस्था किराँत राई यायाेखा पहिलो सम्मेलन भयो। पहिलो सम्मेलनबाट यस संस्थाको नाम किराँत राई सांस्कृतिक सङ्घबाट किराँत राई यायाेखा नामाकरण सम्मेलनले गर्यो। त्यस पछाडि यो दर्ता भयो र काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा 2047 साल दर्ता पछाडि यो निरन्तर किराँत राई यायाेखाको नामबाट आइरहेको छ। मैले यहाँहरूलाई जानकारी गराएँ। हामी यो देशका आदिवासी जनजातिहरू नेपाल अधिराज्यको कानुन जुन 1990 बनेको मुलुकी ऐन थियो, त्यस पछाडि नै हामी विवादमा थियौँ। त्यति बेला नै बाहुनले पढ्ने, छेत्रीले देशको सेना सिपाहीको काम गर्ने, रेखदेख गर्ने, हामी चाहिँ हलो जोत्ने, कोदालो खन्ने, हामी यो पछाडि आदिवासी जनजातिभित्रका साथीहरू, त्यस पछाडि त्योभन्दा मुनिकोहरू चाहिँ अरूको सेवा, अझै अरूको सेवा गर्ने जो दलितहरू भनिन्छ, कानुनमै त्यो व्यवस्था थियो। त्यो कानुनमा व्यवस्था भएपछि हामीले पढ्नु पाउने अधिकारको कुरै भएन, हामीलाई पढ्नु पनि दिएन, हामीले पढ्ने अवस्था पनि सिर्जना भएन। हामीले 2007 सालको आन्दोलन र त्योभन्दा अगाडि पछाडि जो शहीदहरू भएका छन् ती आदिवासी जनजातिहरू सबै मारिएका छन्। बाहुनहरूलाई त्यही राणाको विरुद्धमा आन्दोलन गर्दाखेरि बाहुनहरूलाई टाउको काटेर छोडिएको छ, टाउको मोडेर, तर हामी आदिवासी जनजातिहरूलाई मारिएको छ। भनेको त्यति बेला कानुनमै त्यस्तो व्यवस्था थियो, जसले एउटै अपराध मान्छेले गर्छ तर कसैलाई छुट थियो, कसैलाई मृत्युदण्ड थियो। त्यो भएको कारणले हामी सधैँ पछाडि पऱ्यौँ र 46 सालको पञ्चायतकालमा पनि त्यो अवस्था लगभग त्यस्तै अवस्थामा रह्यो, तर केही खुल्ला भयो, हाम्रो मान्छेले केही पढ्ने अवसर पाए। त्यो पनि राजा काज, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, एउटै भाषा एउटै भेष भन्ने जसले स्वीकार त्यसले अलिकति केही अगाडि बढ्ने भयो, प्राप्त भयो केही भयो। त्यस पछाडि 46 सालको जब जनआन्दोलन पश्चात बहुदलीय व्यवस्थाको आयो, त्यस पछाडि चाहिँ हामीलाई केही अधिकार प्राप्त रहेछ। त्यो अधिकार प्राप्त हुँदाखेरि हामीले किराँत राई यायाेखा गठन गरिरहँदा के भयौँ भने हामीलाई अहिले केही अधिकार प्राप्त त भएकै छ, तर हामी खुट्टा भाँचेको अवस्था छ, तपाईँहरू यो राज्य सञ्चालन गर्ने चाहिँ चुस्त दुरुस्त अवस्था हुनुहुन्छ, त्यसो भए चाहिँ आएर सँगै दौडी भन्दा हामी दौडिन सक्छौँ? सक्दैनौँ। त्यसो भएको हुनाले हामीलाई पहिला हाम्रो खुट्टामा मलमपट्टि लगाऊ, हामीलाई काम्रो बाँधिदेऊ, हामीलाई तन्दुरुस्त बनाऊ, अनि त्यसको पछाडि हामी तन्दुरुस्त भएपछि चाहिँ बराबरी रूपमा कम्पिटिसनमा आऊ भन्न सक्ने अवस्था हुन्छ। त्यसो भएको हुनाले हामीले आरक्षणको कुरा गऱ्यौँ, पहिचानको कुरा गऱ्यौँ, हामीले त्यहाँदेखि आदिवासी जनजातिको कोटामा चाहिँ राजनीतिक अधिकार प्राप्तिको माग्यौँ। त्यस बेला पनि हामीले त्यत्रो प्राप्त गर्न सकेनौँ, तर 62-63को जनआन्दोलन चाहिँ हामीले धेरै कुरा प्राप्त गऱ्यौँ। त्यो भएको हुनाले अहिले निजामतीमा पनि हामी आदिवासी जनजातिको फाल्टै कोटाबाट निजामती सेवामा लड्न पाइन्छ, अन्य कुराहरू पनि हामीलाई राजनीतिक अधिकार छ अहिले। तर अझै पनि हामीले पहिचान स्थापित गर्नका लागि हामी यो देशमा बराबर यो देशको नागरिक हुँ भन्ने अवस्था अहिले पनि सिर्जना भएको छैन। हामीले हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो पहिचान, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो पहिलादेखि चलिआएको संस्कार, हामीले गरिआएको कुराहरू मार्फत हामीलाई अझै पनि पहिचानका आधारमा हामीलाई हाम्रो राज्य प्रदेशहरूको नामाकरण गरिनुपर्छ भन्ने हामी आन्दोलन किराँत राई यायाेख्खा लगायत आदिवासी जनजाति महासङ्घ र जातीय संस्थाले गरिरहेको अवस्था छ। हामीलाई अब अहिले यो देशमा सङ्घीयता छ, सङ्घीयता हुँदा साँच्चैको सङ्घीयता आयो भने हामी सबैले सङ्घीयता अनुभूत गर्ने अवस्था सिर्जना भएको छैन। त्यही भएको हुनाले यो सङ्घीयता नचाहने साथीहरूले यो सङ्घीयता देशको लागि बोझ मात्रै भयो, अर्थ हिसाबले हामीलाई नहुने भयो, नथाम्ने भयो, अब यो सङ्घीयता खारेज गर्नुपर्छ भन्ने पक्ष छ। तर सङ्घीयता गर्दाखेरि हामीलाई पहिचानसहितको सङ्घीय र सङ्घीयतामा पनि पूर्ण अधिकारसहितको सङ्घीयता भयो भने मात्रै यो सङ्घीयता चाहिँ राम्रो हुन्छ र हामीले काठमाडौँ जानुपर्ने सबै कुरा प्राप्त गर्नको लागि काठमाडौँ जाने अवस्था यो चाहिँ सङ्घीयता प्राप्त भयो भने, साँच्चैको अधिकार प्राप्त भयो भने हामी यही ठाउँमा प्राप्त गर्न सक्छौँ। अहिले कुनै पनि सङ्घीयता प्राप्त हुँदाखेरि, पूर्ण सङ्घीयता हुँदाखेरि सेना, अर्थ र परराष्ट्र नीति मात्रै सङ्घीय सरकारमा रहेर अरू सबै अधिकार सङ्घीय राज्यलाई दिएपछि मात्रै पूर्ण सङ्घीयता हुन्छ र त्यसले मात्रै आफ्नो सङ्घीयता लागू गरेर यहाँका साँच्चै यहाँका जनताको लागि सुशासन, स्थायित्व र भ्रष्टाचारमुक्त देश सङ्घीय राज्य बनाउन सक्छ। त्यसो हो भने अहिले पनि हामीले यो कुरा हामी आदिवासी जनजाति महासङ्घ मार्फत हामी साथी संस्थाले यो कुराहरू उठाइरहेको यहाँहरूलाई म हार्दिक जानकारी गराउँछु। हामीले पनि किराँत राई यायाेखाले बार बार आन्दोलन गरिरहेका छौँ। यो आन्दोलनको अझै पनि सुनवाई भइरहेको छैन र बिचमा अहिले आन्दोलन गर्दा गर्दै केही कुराहरू राष्ट्रको स्थिति के केले गर्दाखेरि रोकिरहेको अवस्था छ, तपाईँहरूलाई थाहै छ। तर हामीलाई साँच्चै पूर्ण सङ्घीयता आयो भने त्यसको अब अहिले त हामीलाई यो सङ्घीयता चाहिँ अभावसिद्ध हो भनाउनको लागि हामी यही ठुला दलहरूले के गरे भने सबै अधिकार चाहिँ बरु स्थानीय निकायलाई दियो। शिक्षा स्वास्थ्यको अधिकारहरू धेरै कुरा गाउँपालिका नगरपालिकालाई छ। त अब इटरी नगरपालिकाको शिक्षा नीति फरक हुनसक्छ, अब धरानको शिक्षा नीति फरक हुने अवस्था छ। त्यसो भए पछाडि सब नेतृत्व हुँदा र ऊ हुँदा त त्यो ठिकै होला, तर त्यो चाहिँ सङ्घीय राज्यमा दिएर कम्तीमा शिक्षा स्वास्थ्य प्रहरीको अधिकार चाहिँ सङ्घीय राज्यलाई दियो भने त्यसबाट सबै भयो, देश प्रदेशभरि एउटै शिक्षा नीति भएपछि अलिकति त्यो स्थायित्व हुने हुन्छ। त्यो भएको हुनाले हामीले यो स्थानीय निकायलाई दिएको कुरा पुरै कटौती गर्दा स्थानीय अहिले साथीहरू जो जसले निर्वाचित हुनुभएको छ उहाँहरूलाई त अलिक नराम्रो लाग्ला, तर त्यो यथार्थ हो। सङ्घीय राज्यलाई त्यो सबै अधिकारसहित दियो भने हाम्रो सङ्घीय राज्य स्थापित हुन्छ, बलियो हुन्छ। आर्थिक नीति आफै बनाउँछन्, आफै कर उठाउँछन्, आफै उ गर्छन्, सङ्घलाई पनि पठाउला नियम अनुसार कानुन अनुसार सङ्घले फेरि यहीँ पठाउने हो, तर सबै कुरा यहाँ आफै गर्नु सक्ने भयो भने अनि मात्रै स्थायित्व हुन्छ सङ्घीयता। त्यसो हो भने अहिले सङ्घीयता चाहिँ नराम्रो देखिने अवस्था सिर्जना भएको छ र सङ्घीयता खारेज गर भन्ने धेरै कोणबाट प्रश्नहरू उठिरहेका छन्, आवाजहरू उठिरहेका छन्। त्यसो भयो भने हामीले के बुझ्न जरुरी छ भने हामी चाहिँ आदिवासी जनजातिहरू चाहिँ धेरै पछाडि, जहिले पनि पछाडि कुरा बुझ्ने, हामी यस्तो कुराहरू आउँदा पनि नआउने, हाम्रो साकेलामा लाखौँ मान्छे त्यहाँ उत्रिन्छ, त्यो चाहिँ नि 12 बजे बोलायो भने 10 बजे आउँछ, हामी यहाँ 10 बजे बोलायो भने 12 बजे नै आउँदैन हाम्रो। त्यो चाहिँ नि यो चाहिँ नि आफ्नो बारेमा छलफल गर्नुपर्ने, आगामी नीति बनाउनु पर्ने, छलफल गर्नुपर्ने, कसरी जाँदा अगाडि राम्रो हुन्छ भन्ने विषयमा र यो भाषण भूषण हुन्छ भने चाहिँ हामी चाहिँ परपरै भाग्ने खालको छौँ। अब चाहिँ नाचगान रमाइलो भने हामी छिटो छिटो आउँछौँ। हामी त्यसो भएको हुनाले पछाडि छौँ। हामी सबैले बुझेर अब हामी आफ्नो हिसाबले नीति कार्यक्रम बनाएर यो सङ्घीयता हाम्रो पक्षमा छ, यसमा पनि अझै पहिचान सहितको सङ्घीयता चाहिन्छ भनेर हामी लाग्नुपर्छ र यो कुरा गर्नका लागि नगर समिति आज बृहत रूपमा छलफल गर्नेछ भन्ने मैले आशा राखेको छु। र यस बिचमा साथसाथै हाम्रो अधिकार प्राप्तिको लडाइँमा पनि लाग्ने गरी र अन्य वर्षभरि जसरी कार्यक्रम गर्नुभएको छ त्यसको छलफल, समीक्षा र आगामी दिनमा जे कार्यक्रम गर्नुहुनेछ तय गर्नुहुनेछ भन्ने मलाई लागेको छ। म फेरि शुभकामना दिन चाहन्छु। अब यस पछाडि एक दुई कुरा त भन्नै पर्छ, जिल्लाको पनि कार्यक्रम छ। अब किराँत राईको सुनसरीको बारेमा पनि अलिकति म भन्छु। पहिला यो हामी आफ्नो अधिकार सँगै संस्कार संस्कृतिको जगेर्ना गर्नका लागि स्थापित भएको संस्था भएको हुनाले सबैभन्दा पहिला यो किराँत राई यायाेख्खा सुनसरीले नै मा पहिला वीरसम्मान साकेला कप जसरानी कप प्रतियोगिता 2057 सालमा भयो। त्यो चाहिँ जिल्ला स्तरीय हो, तर आयोजक केन्द्र हो, व्यवस्थापन सुनसरीले गर्यो। त्यस बेला हामीले 12-13वटा जिल्ला सहभागिता भएको थियो, बृहत कार्यक्रम भयो।
त्यसबाट त्यो कार्यक्रम चाहिँ अब सधैँ सुनसरीले गर्ने कुरा आएन। त्यस बेला अब धेरै खर्च पनि लाग्दो रहेछ, धेरै अब 81 गरेको धेरै खर्च पनि लागेको थियो, धेरै ऋण पनि लागेको थियो। किराँत राई सुनसरीलाई त्यो ऋण तिर्नु धेरै वर्ष लाग्यो। हामीले धेरै पटक चिट्ठाहरू अनेक अनेक गर्नु पर्यो, मोटरसाइकल राखेर चिट्ठा। त्यस्तो गर्दै गर्दै 57 साल 58 सालमा गर्नुपर्ने कुनै जिल्लाले आँट्दै आँटेन, गर्दै पनि गरेन, त्यो त्यत्तिकै रह्यो। त्यो बिर्समान साके जसरानी साकेलाको प्रतियोगिता कुनै जिल्लाले गरेन, त्यो अहिलेसम्म भएको पनि छैन। त्यसरी हामीले चाहिँ आफ्नो भाषा धर्म संस्कार संस्कृति पनि जगेडा गर्नुपर्ने एउटा प्रमुख उद्देश्य पनि भएको हुनाले 58 सालदेखि किराँत राई सुनसरी नै त्यति बेला प्रारम्भिक कार्य समिति थियो हाम्रो। हामी त्यति बेला हुँदाखेरि वडा कार्य समिति थिएन, प्रारम्भिक कार्य समिति, नगर समिति पनि थिएन। त्यति बेला किराँत राईको विधानमा नगर समिति नै थिएन। नगर समिति चाहिँ पछाडि नगरपालिकामा बजेटहरू माग्नु जानुलाई नगर कार्य समिति चाहियो, महासङ्घ बन्यो, नगर समितिको प्रतिनिधि जानुपर्ने भयो। पछाडि त्यस पछाडि विधानमा पहिला समन्वय समिति भनेर व्यवस्था गरेको थियो, त्यस पछाडि मात्रै यो कार्य समिति भएर अहिले आएको छ। त्यसो भएको हुनाले त्यति बेला हामी चाहिँ सुनसरीमा त धेरै नै साकेला नाच्ने चोक चोकमा, तर साकेला स्वरूप चाहिँ अलिक बिग्रिँदै थियो। त्यो चाहिँ डिस्कोतिर अलिक ओले ओलेतिर भयो, त्यसलाई पनि संरक्षण गर्नुपर्छ। अब संस्कार जोगाउने नाममा विकृतितिर जानु पनि हुँदैन भन्ने हामी सोच्यौँ किराँत राई सुनसरीले। त्यहाँदेखि निरन्तर त्यो प्रतियोगिता हामी हुन्छ र अहिलेसम्म भएको छ, अहिले झन् वृहत भइरहेको छ। र एउटा कुरा चाहिँ के हुँदो रहेछ भने त्यसरी यो 57 सालमा पहिला किराँत राईको सुनसरीको आफ्नो भवन थिएन, कोठामा भाडामा भाडा तिर्नु नसकेर कोठै थुनिदिएर सामानै थुनिदिएर हामीले कति बाहिर मिटिङ गऱ्यौँ, हाम्रो सामान पनि निकाल्नु पाएन। पछाडि हामीले यो कन्सेप्ट तयार गरेर यो बिल्डिङ बनाउने गऱ्यौँ। तर त्यति बेला हामीसँग के थाहा थिएन भने राज्यसँग पनि पैसा माग्दा पाइँदो रहेछ नि त, थिएन। हामीले देख्थ्यौँ मठ मन्दिर के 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 केमा त राज्यले थुप्रो पैसा दिएको लगानी गरेको, त हामीसँग त्यति बेला 57 सालसम्म त होइन, पछिसम्म पनि हामीलाई थाहा थिएन कि यो किराँत राई सुनसरीले बिल्डिङ बनाउँदा हामी व्यक्ति व्यक्ति उठेर हामी किराँत राईहरू र शुभचिन्तकहरूको बजेटबाट मात्र यो बनाएको छ। तर अहिले राजेन्द्रजीले अघि भनिसक्नुभयो, एकै वर्षमा सरकारबाट झन्डै 7 करोड बजेट त किराँत राई सुनसरीले छुट्याएको थियो, सरकारलाई दिएर निवेदन दिएर भनेर। अब 6 करोड त फ्रिजमा छ अहिले, हुन्छ कि हुँदैन, तर कम्तीमा 1 करोड कता कताबाट आएको छ। विशेष प्रदेशबाट आउने बजेटहरू आएको छ, आउँछ नै, तर केन्द्रको सङ्घबाट आउने बजेट चाहिँ फ्रिजमा छ, किनभने यो जेनजी आन्दोलन पछाडि त्यो समस्या छ। अब त्यो अहिलेको सरकारले त्यो रोकिदिएको छ, अब त्यो फुकाउने कि के गर्ने, अब त्यो अझै पनि बिचमा छ त्यसको अवस्था, चान्सेस बढी फुकिनेछ, नफुकिन पनि सक्छ। त्यसो भएको हुनाले हामीले यो बिल्डिङसम्म बनाउँदाखेरि सायदै कुनै पनि जातीय संस्थाको केन्द्रीय समितिको बिल्डिङ पनि एउटा पनि थिएन, हामीले यो सुनसरी किराँत राईले बनाउँदा। र त्यति बेला हामी प्रत्येक राईहरूको घरमा पुगेर प्रत्येकको उमारेर अरू राई मध्ये अरू शुभचिन्तकबाट यो 1 रुपियाँ पनि नेपाल सरकारको 1 रुपियाँ पनि यहाँ कुनै पनि गाउँपालिका प्रदेशको सङ्घको कुनै पनि 1 रुपियाँ यहाँ पसेको छैन। तर त्यति बेला त अब प्रदेश थिएन, 1 रुपियाँ छैन, किनभने त्यो हामीसँग आइडिया थिएन। तर अहिले चाहिँ हामीसँग आइडिया छ, हामी पनि बुझ्ने भएका छौँ। त्यसो हुनाले हामीले जे पनि कार्यक्रम गर्दाखेरि अहिले सरकारसँग माग्न सक्छौँ, गाउँपालिकासँग माग्न सक्छौँ, प्रदेश सरकारसँग माग्न सक्छौँ। यो हामीलाई आइडिया छ। र यो बिल्डिङ अब 1 रुपियाँ बेगर राजेन्द्रले माथिल्लो एउटा तल्ला थप्दैन, प्रदेश सरकारको सायद बजेट होला त्यो, मलाई जहाँसम्म लाग्छ। अब त्यसरी हामी काम गर्न सक्छौँ र त्यो हामीसँग अब त्यो आइडिया, हामीसँग त्यो बिच त्यो क्षमता हामी सब बिल्डअप गरेका छौँ, त्यो क्षमता अहिले वृद्धि भएको छ, हामीलाई जानकारी प्राप्त भएको छ। त्यसो हुनाले हामीले वर्षभरि अन्य कार्यक्रम गर्दाखेरि पनि त्यो गरी गर्न सकिन्छ। सुनसरीमा हामीले अत्यन्तै धेरै दुःख गरेर यो बिल्डिङ बनाएका छौँ। त्यो तल साकेला सांस्कृतिक पार्कमा बगर मात्रै थियो, त्यहाँ मल बोक्ने, कहाँ कहाँबाट ल्याएर अनि बिरुवा रोप्ने, त्यहाँ बगर ढुङ्गै मात्रै थियो। यस्तो हुन्छ होला भनेको कति साथीहरूले त्यहाँ त्यो ध्यानदरले छुट्टिँदैन, त्यहाँ के जानु, त्यस्तोमा केही त हुँदैन, त्यो सम्भावना छैन, केही छैन, त्यहाँ नजाने भनेर साथीले। तर हामीले भन्यौँ जमिन पनि धेरै छ छुट्याएको थियो। हामी त्यहाँ बिपीमा बनेको एजेन्सी बनेको ठाउँमा हामी साकेला नाच्थ्यौँ, त्यो चाहिँ त्यही ठाउँ सार्नको लागि त्यहाँ दिएको हो। जानुपर्छ भने अहिले राम्रो भएको छ, अहिले सबै लोभलाग्दो भएको छ, गर्दा हुँदो रहेछ। त्यो पनि हामीले त्यहाँबाट कहाँबाट पानी बोकेको, कहाँबाट मल बोकेर कहाँबाट उ गरेको, त्यहाँ बिरुवा कहाँबाट ल्याएर रोपायौँ, हुर्क्यो, राम्रो भएको छ। त्यसो भएको हुनाले हामीले गर्दा प्रयास गर्दा हुँदो रहेछ। हामी सबैले आफ्नो ठाउँबाट प्रयास गर्नुपर्छ। र एउटा कुरा यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, हामी हाम्रो राजनीतिक अधिकार प्राप्तिको लागि साकेला नाचेको जस्तै हामीले सबैलाई जानुपर्छ भन्ने खालको वातावरण सिर्जना गर्नुपर्छ। हामी सबै लाग्नुपर्छ। त्यो राजनीतिक अधिकार भनेको चाहिँ त्यो ठाउँमा आफू नपुगिन्जेलसम्म प्राप्त नहुँदो रहेछ। संवैधानिक रूपमा ग्यारेन्टी गरेपछि र आफू त्यहाँ पुगेपछि मात्रै सबै कुरा राम्रो हुने भएको हुनाले त्यसका लागि पनि यहाँहरू लाग्नको लागि अनुरोध गर्न चाहन्छु। र किराँत राई केन्द्रीय समितिको बारेमा अलिकति भन्छु अनि म सक्छु। किराँत राई केन्द्रीय समितिको अधिवेशन गर्नुपर्ने समय पुगेको छ, तर भएको छैन। एउटा कुरा अस्ति जेनजी आन्दोलनले पनि अब के हुन्छ के हुन्छ भन्ने भयो। अब अलिकति अहिले पनि स्थायित्व त आएको छैन। अब फागुन 21 गते चुनाव भयो भने स्थायित्व होला, भएन भने त्यो त्यति बेला पनि के हुन्छ भन्ने कुरा पनि अझै छ। त्यसो भएको हुनाले हामी अल्मलियौँ, किराँत राई केन्द्रीय कार्य समिति नै अल्मलिरहेको थियो। र अर्को कुरा चाहिँ किराँत राई यायाेख्खा केन्द्रीय कार्य समितिको कोटेसनमा भएको त्यो पुरानो बिल्डिङ गरेर नयाँ बिल्डिङको डिपिआर भरेर सुरु हुन लागेको छ। त्यो कम्तीमा सुरु गरेर मात्रै त्यो अलिकति गर्ने भनेर त्यहाँनिर गरेको छ। अब हाम्रो विधानअनुसार एक वर्ष बढाउन पाइँदो रहेछ। अब त्यो एक वर्ष सायद बढ्छ जस्तो छ। त्यो अब एक वर्ष पुग्न झन्डै 10 महिना छ। अब त्यो बढाएर गयो। त्यो अस्ति पदाधिकारी र सचिवालयले बढाएको छ भनेको मैले फोन गर्दा भएको छ। त्यो अस्ति अब त्यो अनुमोदन हुन बाँकी छ। केन्द्रीय समितिको बैठक बोलाएर अनुमोदन गर्छ होला। त्यो भएको हुनाले किराँत राई केन्द्रीय कार्य समितिको पनि सम्मेलन हुनुपर्ने त्यो भइरहेको छैन। तर माताहतमा भएको सबैले नगर, वडा कार्य, जिल्ला सबैले राम्रो सञ्चालन भएको छ। अब प्रदेशको पनि सायद अधिवेशन गर्ने बेला भएको होला। अब प्रदेशको पनि अब केन्द्रलाई पर्खिरहेको हुनसक्छ। त्यस भएको हुनाले अब केन्द्रीय अधिवेशन सँगसँगै प्रदेशको पनि पहिला पनि भएको थियो। त्यो भएको हुनाले अब प्रदेशको पनि बाँकी छ। प्रदेशको पनि आफ्नो कार्यकाल पुरा भइसकेको छ। यति कुरा मैले राखेँ। र अन्य कुराहरू चाहिँ मैले फेरि यहाँहरूलाई एकपटक अनुरोध गरेँ, अब धेरै नगरौँ। जिल्लाको पनि कार्यक्रम त ढिलो भइसकेको छ। जिल्ला पनि 12 बजीदेखि भनेको सुनेको थिएँ। अब अझै यहाँ छलफल हुन जरुरी छ, बाँकी छ। अब यहाँहरूले अहिले मैले फेरि एकचोटि भन्नु, अहिले भएको कामको मूल्याङ्कनहरू बारेमा यहाँहरूले बृहत छलफल गर्नुहोस्, आगामी एक वर्षको लागि कार्यक्रम बनाउनुहोस् र जिल्ला वडाले आएर आफ्नो कार्य प्रगति प्रतिवेदन भन्छ, तर जिल्लाको चाहिँ अनुमोदन वडाको अनुमोदन गर्नु पर्दैन होला पहिलाको व्यवस्था अनुसार। अब नगरको त कार्य प्रतिवेदन, आर्थिक प्रतिवेदन अनुमोदन गर्नुपर्छ। र यहाँहरूको यो सम्मेलन साधारण सभा भव्य रूपमा सम्पन्न होस्, शुभकामना भन्दै मेरो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद। जय किराँत।
यसै गरी